बिहान टेलिभिजनबाट एउटा विशेष कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। एउटा गोठ भत्किएर यहाँ गाई पुरिएको समाचार हामीलाई प्राप्त भयो र यो समाचारलाई पुष्टि गर्नको लागि यतिखेर हामी यो क्षेत्रमा, यो ठाउँमा आएका छौँ र हामी दृश्यमा देखिरहेका छौँ कि जुन आज काठमाडौँमा 7.4 रेक्टर स्केलको मापन गरिएको छ भने चितवनमा पनि 7भन्दा बढी नै रेक्टर स्केलको भूकम्प गएको हामीले अनुमान लगाएका छौँ। र विशेष गरी यहाँ डोजर लगाएर यो भत्किएको स्थानमा चाहिँ बाट चाहिँ जुन गाईहरू पुरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। कतिको सङ्ख्यामा यहाँ थियो?
तिनवटा।
तिनवटा। जस्तो म तपाईँसँग एकैछिन थोरै तपाईँले जानकारी भएसम्म कुराकानी गर्छु। तपाईँको परिचय दिनुहोस् त।
म सूर्यप्रसाद लामिछाने, पिठुवा 2।
तपाईँले यो लाइभ देख्नु भएको थियो अथवा प्रत्यक्ष रूपमा देख्नु?
होइन, हामी अलिक पछि आयौँ, केही समय पछि आयौँ।
हजुर, के यो घटनाको बारेमा के थाहा छ तपाईँलाई?
घटनाको बारेमा यो भगवान् घर हो हाम्रो भन्सार वृत्तले भित्र गाई बाख्राहरू बाँधेको थियो, माथि धान मकैहरू थियो। भूकम्प धेरै ठुलो क्षमतामा भूकम्प आएको कारणले यो भत्किएर गाईहरू भित्र प्रत्यक्ष यहीँ देखिरहेको छ, गाई देखिरहेको छ भित्र, गाई दुईवटा भित्र र बाहिर दुईवटा
गाई अथवा वस्तुहरू चाहिँ यो दृश्य हेर्दाखेरि हामीले पक्कै पनि यो जिउँदो छ भन्ने गर्छ।
छैन, तिनवटा गाई भित्र मरेको।
कतिखेरदेखि यो उत्खनन अथवा भनौँ यो जुन घटना घटेपछि कतिखेरदेखि हामीले यो डोजरले काम सुरु गरेको छ?
तत्काल हामी सबै गाउँले जनताहरू आएको चाहिँ तत्कालै हो, यसको भत्किएको 5-7 मिनटमै जम्मा भयौँ र यो डोजर आएको चाहिँ भर्खरै 2-3 मिनट पहिला।
हजुर, धन्यवाद तपाईँलाई। आदरणीय दर्शकबिन, हामीले तपाईँलाई देखाउन खोजिरहेको दृश्य यो हो कि जुन आज भूकम्पले विभिन्न ठाउँमा निकै ठुलो क्षति बनाएको छ र निकै ठुलो रेक्टर स्केलमा गएको भूकम्पको कारणले गर्दाखेरि यो पिठुवामा रहेको एउटा गोठमा निकै ठुलो क्षति पुगेको छ र यहाँ बाँधिएका वस्तुहरू पुरिएका छन् र यो घटनाबाट हामी स्पष्ट रूपमा देखिरहेका छौँ यहाँ बाँधिएका गाईहरू जो वस्तुहरू थिए त्यो उनीहरू जीवित पक्कै पनि छैन। यो दृश्यबाट हामी थाहा पाउन सक्छौँ र हामी यो दृश्यलाई नै तपाईँको अगाडि प्रस्तुत गर्न खोजिरहेका छौँ।
बन्द भइसक्यो, मर्छ। यसको केन्द्रबिन्दु कहाँको आयो?
नुवाकोट
कति?
7.4।
7।
कहाँ छ बाँधिएको चाहिँ गाईहरू? कहाँ बाँधिएको थियो?
त्यो उता पनि छ, त्यो ऊ पनि छ सर, त्यो ऊ जस्ता पनि रामराजा कुँवर, रामराज कुँवरको गाई हो।
ए, यो कसको हो खासमा? ए
रामराज कुँवरलाई भेटाइदियो,
भेटाइदिनुहोस् न एकचोटि। बिस्तारै पुग्छ, उहीँ पुग्यो त, बिस्तारै पुगेर।
रामराज कुँवरलाई आउनुहोस्, म भेटाइदिन्छु, आउनुहोस्।
कोही महिला यता आउँदा
सबै बिममा परेको छ गाईहरू, के सर लग्यो यार, सबै बिममा पऱ्यो कि।